मित्रहरू, जोगी मगन्ते मागेर हिँड्ने मान्छे नै भइएको छ। माग्दै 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 हिँड्नुपर्ने, फेरि माग्न जाँदैछु। धरान 13तिर माग्न जाँदैछु। यो समाज सेवा गर्ने, राजनीति गर्ने मान्छे भनेको मगन्ते नै हो खासमा चाहिँ। तर निकै ठुलो निकै ठुलो चाहिँ नि आफूलाई सम्झन्छन्। वास्तवमा राजनीति गर्ने मान्छे, भोट माग्ने मान्छे भनेको मगन्ते नै हो। म एकजना मगन्ते नै हो। अब अरूले चाहिँ अब के भन्छन्, आफूलाई के ठान्छन्, म चाहिँ आफूलाई मगन्ते नै ठान्छु। म चाहिँ अब भोट मागेर हिँड्नुपर्ने भएपछि मगन्ते नै हुँ। त्यत्रो ठुलो दम्ब देखाउनु पर्ने, घमण्ड गर्नुपर्ने कुरा केही छैन। यो समाज सेवा गर्ने मान्छे भनेको सबभन्दा दुखी मान्छे, सबभन्दा सानो मान्छे। म आफूलाई सबैभन्दा सानो मान्छे किन सम्झिन्छु भने म मागेर हिँड्नु परिरहेको अवस्था छ र अहिले म भोट मागिरहेको छु र भोट मागेर हिँड्ने मान्छे मगन्ते नै हो। मगन्तेहरू यो देशमा ठुलो भएको कारणले, म जस्ता मगन्तेहरू नै यो देशमा ठुलो भएको कारणले गर्दाखेरि चाहिँ, ठुलो पल्टेको कारणले गर्दाखेरि देशमा सुशासन र विकास नभएको हो। अब मेरो पालोदेखि उता चाहिँ सबभन्दा ठुलो नेता होइन, सबभन्दा ठुलो चाहिँ मतदाता। मतदाता चाहिँ सबैभन्दा ठुलो, करदाता र मतदाता सर्वोच्च स्थान दिनुपर्छ यी दुईलाई भन्ने कुरा चाहिँ स्थापित गराउनेछु, गर्नेछु। मित्रहरू, म मगन्ते तपाईँहरूको घर घरमा चोक चोकमा आउँदैछु र तपाईँहरू मलाई तपाईँहरूको टोलमा बोलाउन चाहनुहुन्छ भने विभिन्न समस्याहरूको समाधानको लागि पहल गर्दै हिँडेको मान्छे, केही समस्याहरू देखाउन बोलाउन चाहनुहुन्छ भने 9819012372, 9819012372मा फोन गर्नुहोला। र यो मगन्तेलाई चाहिँ नै भोट माग्न आउने वातावरण बनाइदिनु होला। म कुनै पार्टीमा छैन, स्वतन्त्र हुँ। धराने जनता साझा, धराने जनताको साझा उम्मेदवार हो म। यहाँहरू सबैको दिन शुभ रहोस् र म जस्ता मागेर हिँड्ने, भोट मागेर हिँड्ने मान्छेहरूले ठुला ठाला कुरा गर्नु हुँदैन भन्छु म। म आफूलाई सानो मान्छे सम्झिन्छु। यो सानो मान्छेको यहाँहरू सबैलाई हार्दिक नमन, धन्यवाद।